हरेक सालको साउन 1 गते धरानको नगर प्रमुखको चाहिँ स्मृति दिवस मनाइन्छ तारा सुब्बाको। त्यसो हुँदा त्यो दिन अवसर पारेर 9 स्मृति दिवसको अवसर पारेर मैले चाहिँ नि लायन्स क्लबको लिडरज्यूहरूलाई बोलाएर आग्रह अनुरोध गरेर चार्टर प्रेसिडेन्टको सल्लाह गरेर गरौँ भन्दा हुन्छ भनेर आज चाहिँ हाम्रो 3 दिन अगाडिको बैठकले निर्णय नियुक्त गरेर यो आयोजना गरिरहेको छ। यसको उद्देश्य नै लायन्स क्लबको उद्देश्यमा आधारित भएर हामी यो काम गर्दैछौँ र यो जग्गा रोप्ने जग्गा हामीले देखिने ठाउँमा र बस्ने ठाउँमा सुरक्षा चौकीदार सहितको बस्ने ठाउँमा व्यवस्थापन गर्यो। हामी भाग्यमानी छौँ र मलाई लाग्छ लायन लिडरहरू यो अरू 25वटा लायन्स क्लब 25 नम्बरको हामी छौँ अहिले भने अरूको उपस्थिति कतिको भयो त? अब निरन्तर यहाँ रहनुपर्छ। यो थालनी आजबाट सुरु गरेका छौँ। बिरुवा रोप्न जङ्गलमा जाने हो कि कहीँ भित्तामा रोप्ने भन्दा म 2010-11 को प्रेसिडेन्ट भएँ लायन्स क्लब धरान बुढासुब्बाको। त्यतिखेर बिरुवा रोप्न जाँदा यो माथि ओसोमा रोपेको छ, 50वटा रुद्राक्षको बिरुवा रोपेको 10वटा कति बाँचेको छ। हाम्रो वडा अध्यक्षज्यू पनि अहिले आउनुभएको छ स्थानीय सरकारको आदरणीय मुरारी प्रसाद भट्टराईज्यू, उहाँलाई स्वागत सम्मान चाहिँ यता आएर र त्यसो हुँदा देखिने गरी हुने गरी रोप्नुपर्छ भन्ने उद्देश्यमा आधारित हामीले यो अवसर भयो। लायन्स क्लब धरान जेनिथ 25औँ नम्बरको ट्याग नम्बर लिएर धरानमा उदयमान हुने क्रममा जेनिथले यो ठाउँ पाएको र आज तारा सुब्बाको स्मृति दिवसको दिनमा धरान सोह्रमा यो बाटो हामीलाई पर्खेको रहेछ। त्यसो हुँदा लायन्स लिडरहरूको उपस्थिति अब निरन्तर हुने गरी यहाँ सुरुवात भएको छ। यो स्थान प्राप्त गराइदिनु हुने तारा सुब्बा स्मृति प्रतिष्ठानका व्यवस्थापनको अध्यक्षज्यूलाई हार्दिक धन्यवाद, टिमलाई आदरणीय वडा अध्यक्षज्यूलाई धन्यवाद छ। यो बचाउन बाँच्नको निमित्त रोप्न सजिलो छ, जन्माउनु सजिलो छ, तर बचाएर उसलाई त्यो म्याच्योर बनाउन गाह्रो छ। त्यो उद्देश्यमा आधारित आज र अहिले आउँदै हुनुहुन्छ लियोका आदरणीय भाइहरू, लिडरहरू, उहाँहरूलाई पनि हार्दिक स्वागत छ। र त्यसो हुँदै आज हामीले सुरुवात गरेका छौँ, यसलाई बचाउनुपर्छ। आदरणीय एरिया चिफ, एरियाका हाम्रो चिफ हुनुहुन्छ अनि अनिताजी हुनुहुन्छ, डिस्ट्रिक्ट एडभाइजर हुनुहुन्छ, उहाँहरूलाई साँची राखेर काम गरेका छौँ। लाइन्सको आफ्नो सूत्र हुन्छ, मूल्य मर्म हुन्छ, त्यतातिर म गइनँ। लायन्स लिडर भइसकेपछि अब को ठुलो को राम्रो भन्ने भन्दा पनि एकपल्ट मान्छे one man one post one इयरको theme गुरु योजनामा छिर्नुपर्छ। म चाहिँ धेरै संस्थामा थिएँ, सरकारमा पनि यो 9 वर्षको दोस्रो कार्यकाल हो र सरकारमा रहँदा भन्दा पनि अत्यन्तै युनिक चाहिँ लायन्समा अन्तर्राष्ट्रिय चाहिँ क्लबहरूमा रहँदा राम्रो आयो। एक मान्छे एक पद एक कार्यकाल, कति चुस्त दुरुस्त, दोहोरिएर तेरिएर त्यति बसिरहनु नहुने। त्यसो हुँदा त्यो लायन्स क्लबको आफ्नो सूत्र, सिस्टम, आफ्नो प्रक्रिया पद्धति, चेन अफ कमान्ड अनुसार चलिरहँदा हामीले यो अवसर पायौँ। यो पाइरहँदाखेरि बिरुवा कहाँबाट गर्ने, हामी भर्खर जन्मेको पैसा कहाँ छ, फेरि कस्तो छ भने पैसा कहाँबाट आयो होला, त्यस्तो होइन। हामी सल्लाह गर्दा कोबाट आउने भन्दा चार्टर प्रेसिडेन्ट आदरणीय हाम्रो जोन चेयरपर्सन हरेन्द्र लिम्बूज्यूले 153वटा यो चाहिँ नि यतिको मापदण्डको यो छ, रोपिस रोपे होइन, रोप्नभन्दा अगाडि खाल्डा खन्ने, मल लाउने अनि यसलाई बाँच्ने गरी बच्न सक्ने बिरुवा ल्याएर झापाबाट उहाँले व्यवस्था गर्नुभएको। यो के यसको भाडा, ढुवानी खर्च यो सबै गर्दा झन्डै झन्डै $750 अमेरिकन डलरलाई कन्भर्ट गर्दाखेरि 1,10,000को हाराहारी रनिङमा उहाँले निजी चाहिँ म गर्छु भन्नुभयो र उहाँलाई हार्दिक हाम्रो टिमको तर्फबाट क्लब बैठक छ, आज पनि उहाँलाई धन्यवाद छ। त्यसो गरेर लाइनहरूको लिडर लायन्सम्यानहरूले चाहिँ गोजीबाट दिने हो त गोजीको कसैले रुवाएर मासेर होइन, हामीले इच्छाले बचाएको विलासितामा बचेको पैसाहरू खर्च नगर्ने गरी बचेको पैसा हामीले लगानी गरेर लायन्सलाई हुर्काउने अनि लायन्स लिडर हुने। आदरणीय प्रेम सर कति व्यस्त मान्छे, धरानमा युनिक फोटो खिच्ने उहाँ वकिल पनि हुनुहुन्छ, वकिल साहब, तर पनि लायन्समा लागेपछि लागेको लागेकै। त्यसो हुँदा लिडर आज एरिया चिफ हुनुभएको छ, उहाँ डिस्ट्रिक्ट एडभाइजर हुनुहुन्छ। त्यसो हुँदा हामीले त्यो मूल्य मान्य मर्म मूल्य मान्यतामा रहने गरी आज यो सुरुवात गरेका छौँ। यो चाहिँ नि बाँचोस्, रोग नलागोस्, यसलाई हामी आइरहनुपर्छ। लायन्स लिडरहरू यो जेनिथले रोपेको, यो सिरजङ्गाले होइन, यो उसले होइन। 25वटा लायन्स क्लबमा जेनिथले रोपेको छ भने अरू 24वटा लायन्स क्लब कन्टिन्यू आउने, जग्गा खोज्नको लागि अरू काम गर्नलाई हरेक सालमा बिरुवा रोप्नुपर्छ। खाने पिउने हाम्रो काम हुँदैन, लायन्स क्लबमा खाने पार्टी गर्ने हुँदैन, तर बिरुवा रोप्ने हराभराको उद्देश्यमा आधारित र लायन्स क्लबको उद्देश्यमा रहेर काम गर्ने क्रममा हामीले सुरुवात गरेका छौँ।